हामी समाजवाद उन्मुख भनेर भनेका छौँ, हैन? समाजवाद के हो? किनभने तपाईँको पार्टीको नाम पनि वैज्ञानिक समाजवादी छ, हैन? यो विषयमा धेरैले आफ्नो तरिकाले व्याख्या गरिराखेका होलान्। सर्वमान्य व्याख्या के हुन सक्छ दाइ?
सर्वमान्य भन्ने चाहिँ हुँदैन।
ए, हुँदैन।
किनकि राजनैतिक व्यवस्था चाहिँ वर्गीय हुन्छ।
हजुर।
हैन?
हजुर।
राजनीतिक व्यवस्था वर्गीय हुने हुनाले
हजुर।
एउटा वर्गलाई
हजुर।
ठिक लाग्ने हुन्छ एउटा व्याख्या, अर्को वर्गलाई अर्को व्याख्या ठिक लाग्ने हुन्छ।
हजुर।
त्यस कारण सर्वमान्य भन्ने चाहिँ हुँदैन, हैन?
हजुर, हजुर।
अब समाजवाद भनेर जे पनि यो राजनीतिक व्यवस्थाको कुरा हो।
हजुर।
हैन? अथवा सामाजिक व्यवस्थाको पनि कुरा हो।
हजुर।
समाजवाद भनेपछि समाजको निर्णय मुख्य हुने।
हजुर।
र आर्थिक, राजनैतिक र सांस्कृतिक विषयमा समाजको निर्णय र समाज हाबी हुने, व्यक्ति, राज्य सत्ता, पुलिस प्रशासन वा इत्यादि कुरा चाहिँ हाबी नहुने, समाज हाबी हुने व्यवस्थाको परिकल्पना हो त्यो, हैन?
हजुर। समाज।
अब सुरुमा समाजवादको कुरा गर्दाखेरि काल्पनिक समाजवादीहरू आए। रोबर्ट ओभन भन्ने, चार्ल्स फुरे भन्ने मान्छेहरू थिए। उनीहरू पुँजीपति थिए, समाज सुधारक थिए। उनीहरूले चाहिँ मजदुरहरूको हित गर्नु पर्यो, साह्रै मजदुरहरूले दुःख पाए भनेर मजदुरहरूको हित गर्नु पर्यो भनेर चाहिँ आफ्नो सम्पत्ति बाँड्ने, मजदुरहरूलाई पनि हिस्सेदार बनाउने, मजदुरहरूको निम्ति भनेर सहकारी खोल्ने, हैन, लगायतका कुराहरू गरे उनीहरूले। तर त्यो चाहिँ सफल भएन। किन सफल भएन त भने राजनैतिक व्यवस्था नबदलिकन कल्याण गरेर समाजको हित हुने भन्ने चाहिँ सम्भव थिएन। त्यसकारण तिनीहरूलाई के भनियो त भने काल्पनिक समाजवादी भनियो।
ए।
हैन?
हजुर।
कार्ल मार्क्सहरूले पछि उनीहरूलाई, उनीहरू समाजवादी त हुन् तर साँच्चैका समाजवादी होइनन्, कल्पना गरेर बनाउन खोजे उनीहरूले, समाजको नियम अनुसार बनाउन खोजेनन्। त्यस कारणले उनीहरू असफल पनि भए र उनीहरू काल्पनिक समाजवादी हुन् भनेर उनीहरूलाई भनिन्छ। अब त्यसपछि चाहिँ मार्क्सवादको सुरुवात हुन्छ अथवा मार्क्सवादी कम्युनिस्ट विचारधाराको सुरुवात हुन्छ। र कार्ल मार्क्सले के भने त भने वास्तवमा समाजवाद बनाउने हो भने चाहिँ समाज विकासको आफ्नै वैज्ञानिक नियम हुन्छ।
हो।
हैन? समाज विकासको आफ्नै वैज्ञानिक नियम हुन्छ। त्यो नियमलाई पक्रिएर बनाइयो भने मात्रै समाजवाद बन्छ। त्यसकारणले वास्तविक समाजवाद भने चाहिँ वैज्ञानिक समाजवाद हुन्छ। विज्ञानको नियम अनुसार बनाउने समाजवाद चाहिँ वैज्ञानिक समाजवाद हुन्छ भनेर कार्ल मार्क्सले परिभाषित गरे, हैन?
हजुर।
अब त्यो वैज्ञानिक समाजवाद भने चाहिँ के थियो त मार्क्सको भाषामा भन्दाखेरि उहाँले साम्यवाद वा वैज्ञानिक समाजवादलाई एक वाक्यमा भन्ने हो भने निजी सम्पत्तिको उन्मूलन भनेर उनले भने। हैन? एक वाक्यमा भन्ने हो भने निजी सम्पत्तिको उन्मूलन भनेर उनले भने।
एक वाक्यमा चाहिँ उन्मूलन
मैले यहाँ लामो व्याख्या गर्न भ्याउँदिनँ।
हो, अलि अलि छोटोमा जाउँ, हो, छोटोमा।
अब त्यसपछि कम्युनिस्ट विचारधारा सुरु भयो, हैन? किनकि संसारमा अहिलेसम्म जति पनि लडाइँ भए, जति पनि धर्महरू आए, जति पनि चाहिँ राज्य सत्ताहरू आए, त्यो के को निम्ति आए त भन्दाखेरि संसारमा भएका उत्पादन कब्जा गर्नका निम्ति आएका हुन्, हैन? यो वर्गहरू बन्ने, धनी बन्ने, गरिब बन्ने भने पनि किन भयो त भन्यो भने संसारमा जे उत्पादन हुन्छ त्यो उत्पादन कब्जा गरेर आफूले भोग्नको निम्ति नै हो, हैन? निजी बनाउनको निम्ति हो। त्यसकारण समाजवादमा चाहिँ निजी सम्पत्तिको उन्मूलन भएपछि मात्रै यो सबै समस्याको हल हुन्छ र समाज हाबी हुन्छ भन्ने उनको व्याख्या थियो। त्यो अनुसार चाहिँ समाज अगाडि बढेर लेनिनहरूले चाहिँ क्रान्ति गरे त्यसपछि, हैन? 1917मा क्रान्ति भयो, बोल्सेविक क्रान्ति। त्यसपछि उनीहरूले त्यहाँ कम्युनिस्टहरूको समाजवाद, निजी सम्पत्ति उन्मूलन गर्ने यात्रा सुरु गरे। अब निकै पछौटे रहेको रुस, निकै पछौटे थियो त्यो, हैन? भोकमरी थियो। त्यो रुसले चाहिँ निकै ठुलो छलाङ हान्यो एक डेढ दशकमा। अन्तरिक्षमा पनि उही अगाडि गयो, हतियारमा उही अगाडि गयो, पुस्तक संसारभरि छापेर पठाउन थाल्यो, हैन? उत्पादन बढायो, सब चिजमा व्यापक परिवर्तन गर्यो र सामाजिक सुधार पनि गर्यो, हैन? जस्तै महिलाहरूको चाहिँ महिनावारी हुँदाखेरि समेत पनि बिदा दिने सम्मको, हैन? 8 मार्चलाई आधिकारिक बनाउने सम्मको, हैन?
महिलाहरूलाई भोट हाल्ने अधिकार दिनेसम्मको सारा परिवर्तनहरू त्यसले लिएर आयो। त्यसपछि संसारभरिको पुँजीवादीहरू, कम्युनिस्ट विरोधीहरू चाहिँ धनीमानीहरू चाहिँ आत्तिए। अब यसले त सिद्धाउने भयो, संसारभरि उथलपुथल ल्याउने भयो। त्यस कारणले अनि समाजवाद, त्यो वैज्ञानिक समाजवादको मोडेललाई ढाल्नका निम्ति, भ्रम दिनका निम्ति अरू समाजवादी मोडेलहरू आए अब, होइन। यतातिर पोल्यान्डका चाहिँ जर्ज टिटोले वैज्ञानिक समाजवाद होइन, त्यस्तो ठिक होइन, प्रजातान्त्रिक समाजवाद हुनुपर्छ, होइन भनेर लिएर आए। त्यहाँ सम्मेलनै भयो एउटा वार्सामा, त्यो रुसी समाजवादको विरुद्धमा थियो, त्यो कम्युनिस्टहरूको वैज्ञानिक समाजवादको विरुद्धमा थियो। त्यसपछि अनि त्यो सर्दै जवाहरलाल नेहरू कहाँ आइपुग्यो र त्यो विश्वेश्वर हुँदै नेपालमा आइसक्यो प्रजातान्त्रिक समाजवाद। अब प्रजातान्त्रिक समाजवाद भने के त भन्दाखेरि सबैलाई कमाउने छुट दिँदै जाने हो, सबै धनी भएपछि चाहिँ समाजवाद आउँछ भन्ने हो त्यसको अवधारणा, होइन, त्यसको अवधारणा।
ए ए
अब सुधारका कुरा थुप्रै गर्छन् उनीहरू, होइन, त्यो गर्ने हो। त्यो प्रजातान्त्रिक समाजवाद भने त्यो हो। त्यो भनेको चाहिँ सबैले कमाउन पाउने भनेको चाहिँ धनीहरू धनी हुँदै जाने, धनी र गरिबको बिचको खाडल बढ्दै जाने, होइन, त्यो भने हो। त्यो समाजवाद होइन, त्यो बेकार कुरा थियो, त्यो छली ढाँट कुरा हो त्यो।
भनेपछि नेपालमा नेपाली काङ्ग्रेसले भनेको प्रजातान्त्रिक समाजवाद गलत हो, त्यस्तो हुँदै हुँदैन।
हुँदै हुँदैन त्यस्तो समाजवादै हुँदैन नि त्यो त, कसरी हुन्छ? अब त्यसरी समाजवाद आउने भइदिए भए त बेलायतमा सबभन्दा पहिले आउँथ्यो नि, होइन। बेलायतमा सबभन्दा बढी पुँजीपति विकास भयो, संसार कब्जा गरे हो, होइन, उसको झन्डामै उत्तर दक्षिण पूर्व पश्चिम छ, होइन, सबै कब्जा भने संसारभरिबाट लुटेर ल्याएको, तर बेलायतमा समाजवाद त आएन, होइन।
हो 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 हो
त्यसपछि अमेरिकाको पालो आयो लुट्ने, दोस्रो विश्वयुद्ध सँगसँगै त अमेरिकामा सम्पत्ति थुप्रियो, तर समाजवाद त आएन, भिखारीहरू छन् अमेरिकामा, होइन।
हो हो त।
त्यसो त्यो आउने बाटो नै होइन, त्यो भ्रम दिनका निम्ति भनिएको पुँजीपति वर्गले भनेको समाजवाद हो, त्यो प्रजातान्त्रिक समाजवाद भएन। त्यसपछि अर्को एउटा मोडेल आयो, त्यसलाई चाहिँ सामाजिक जनवादको मोडेल भनियो समाजवादको। त्यो युरोपको चाहिँ स्क्यान्डिनेभियन मुलुकहरूमा त्यसलाई लागू गरियो। त्यसमा के गरियो त भने मूलत चाहिँ शिक्षा, स्वास्थ्य, होइन, इत्यादि कुराहरू चाहिँ राज्यले सम्पूर्ण रूपमा जिम्मा लिने, होइन, अरू विषयमा चाहिँ प्रतिस्पर्धा गर्न दिने भन्ने भयो। त्यसले केही सुधार त गर्यो, केही सुधार गर्यो। एकातिर युरोप चाहिँ 450-300 वर्षदेखि विश्व लुटेर ल्याएको पैसा थियो त्यहाँ, त्यसले बाँड्न पनि पुग्यो, होइन, मोटर घाटो बनाउनु पनि पुग्यो। किन मान्छेहरू भन्छ नि युरोप विकास भयो, युरोप कुनै पुँजीवादले विकास गरे भन्दा पनि संसार लुटेर ल्याएर विकास भयो, होइन, आफै के उत्पादन भयो, संसार लुटेर ल्याएर अनि विकास गरे हो। त्यहाँ केही सुधारहरू देखा पऱ्यो सामाजिक जनवादको, तर त्यहाँ पनि गरिब र धनी बिचको समस्या, होइन, शोषणको समस्या चाहिँ त्यहाँ हल भएन, अहिले पनि हल भएको छैन। अन्तभन्दा सुधार छ तर हल भएन। दुईवटा समाजवादको कुरा गरेँ मैले, तिनवटा समाजवादको कुरा गरेँ, होइन, वैज्ञानिक समाजवाद, सामाजिक जनवाद, प्रजातान्त्रिक समाजवाद। त्यसपछि अर्को अरबियन शासकहरूले फेरि अरब समाजवाद भनेर पनि सुरु गरे, होइन।
ए
त्यो अरब समाजवाद भने चाहिँ मूलत चाहिँ इस्लाममा भएका, होइन, राम्रा कुराहरूलाई लागू गर्यो भने चाहिँ हाम्रो आफ्नो मौलिक खालको अरब समाजवाद हुन्छ भन्ने उनीहरूको दृष्टिकोण थियो, धर्ममा आधारित करिब करिब। धर्ममा आधारित भएर समाजवाद आउँछ त, त्यो त आउने कुरा थिएन। त्यस कारण अरबमा कहिले पनि समाजवाद भएन। त्यस कारणले यी अवधारणाहरू जे छन् मूलत दुई फ्याकमा छन् यिनीहरू। एउटा समाजवाद वैज्ञानिक समाजवाद हो, वास्तविक भनेको समाजवाद त्यो हो, त्यसमा कमीहरू छन्, त्यसबारे म कुरा गर्छु।
त्यो प्योर समाजवाद।
अर्को भनेको पुँजीपति वर्गको समाजवाद, होइन, जो समाज हाबी हुँदैन, त्यहाँ पुँजीपति हाबी हुन्छ, होइन, जहाँ क्रूर शासकहरू हाबी हुन्छन्, होइन, त्यो समाजवाद भने अब त्यो हुने कुरा होइन, त्यो काल्पनिक हो, त्यो ढाँट कुरा हो, होइन, त्यो बेठिक कुरा हो, त्यो होइन।
समाजवादै होइन त्यो।
कहाँ छ त संसारमा, कहीँ पनि छैन नि, होइन। उनीहरूले भनिरहेको छ नि त, भनेर हुन्छ र, त्यो हुँदै हुँदैन। अब वैज्ञानिक समाजवाद भनेर रुसमा जो लागू गरियो त्यो उनीहरूको पहिलो प्रयोग थियो कम्युनिस्टहरूको। उनीहरूलाई थाहा थिएन पहिला के थियो, कसरी गर्ने थाहा थिएन। त्यस कारण उनीहरूले के गरे त भने त्यहाँ सम्पूर्ण निजी सम्पत्तिको उन्मूलन र राष्ट्रियकरण भन्ने नीति लिए। त्यहाँ राज्यले लिने सबै सम्पत्ति भन्ने लिने। निजी सम्पत्तिको उन्मूलन त ठिक थियो, तर राज्यले थुपार्ने कुरा चाहिँ बेठिक थियो वास्तवमा।
ए
किनभने मार्क्सवादकै भाषामा राज्य भनेको चाहिँ निजी सम्पत्तिको विस्तारित रूप हो। राज्य भनेको के माथि उभिन्छ त भने निजी सम्पत्तिलाई रक्षा गर्न उभिन्छ त्यो त। भनेपछि व्यक्तिसँग खोसेर राज्यले लिने भने राज्य चाहिँ ठुलो पुँजीपति जस्तो भयो फेरि, होइन। राज्यमा बस्ने मान्छे लोभी पापी आयो भने त्यसले खाइदिने भयो। त्यहाँ त्यो समाजवादमा त्यो मिस्टेक भयो। त्यस कारण अब हुनुपर्ने चाहिँ के हो त, अब बनाउने समाजवाद चाहिँ के हो त भने निजी सम्पत्तिको उन्मूलन तर सामुदायिक सम्पत्तिको वृद्धि, राष्ट्रियकरण होइन।